इस्क्री माया छ है सबलाई।
Hello guys, welcome back to our channel. सबलाई मनदेखि नै चुप्पा होइन हो कि क्या हो। ल सो आज हामी चाहिँ मिटअप एके भेनमस एके हाम्रो हुलाकी भाइ। आज हुलाकी भाइ गीत पनि सुन्नुपर्छ हाम्रो एके राज भैया होइन। उसको हाँसो चाहिँ फेरि खतरा त हाँसो रहेछ र ए लजाउँछ, नाक चाहिँ फेरि यत्रो फुल्छ। ओइ राजु, के छ त अनि हाम्रो प्रोजेक्टहरू के भइरहेछ यार?
हुँदैछ दाइ, सस्पेन्समा
हुँदैछ है।
पुरो सस्पेन्समा
अलिकति कोलाबोरेसनहरूको कुरा छ। Let's see के हुन्छ, सस्पेन्स कोलाबोरेसन
Let's see के हुन्छ।
अनि सुट हुन्छ अब चाँडै।
चाँडै हुन्छ।
त्यो गीत त सुनेको छैन होला है।
छैन,
भाग्यमानी हुलाकी दाई,
भाग्यमानी त पछि आउँछ, जे त्योभन्दा अगाडिको भाग चाहिँ मान्छेले
भाग्यमानी अलिक पछि आउँछ।
भाग्यमानी।
थाहा छैन, त्यो आउँछ।
ल गाइज स्टे ट्युन, दामी आउने छ। कफी खाँदै गफ गर्दै मिटिङ धमाधम चल्दैछ होइन त? के कसो राजु भैया, राजु भैयाको पनि काम
हो नि दाइ,
ए राजको त्यो नयाँ म्युजिक भिडियोको त्योमा अगाडि ट्रेलर
दामी छ। दामी थियो यार, दामी दामी थियो भाइ यार, खतरा थियो
thank you दाइ। अनि दाइहरूले हेल्प गर्नुभयो होइन, टक्क सुटमा यस्तो गर्नु लिसाना के गरे गर्छस् भन्छ होइन।
होइन, त्यो बवाल थियो।
अनि।
है,
अझ पछाडि मान्छेहरू त्यो अझ इनिमी आएर लखाइदिए जस्तो देखिनु पर्यो, त्यो बवाल हुन्छ।
है दामी हुन्थ्यो। सो त्यही हो गाइज, अब वान विकभित्र हाम्रो राज भाइको नयाँ म्युजिक भिडियो ड्रप हुनेवाला छ यो हप्ताभित्र।
ए हुन्छ, भोलि
सो भोलि हो। ल कङ्ग्रेचुलेसन, ह्यान्डसेक गर्नु त भाइ।
कलरहरू बिर्सेको नम्बर नचिनेर।
ए तिमीलाई कल गरेको ए। सो हाम्रो भेनमसको नि प्रोजेक्टहरू हुँदैछ तर हल्का अड्किरहेछ
छ टन्नै अडियो त टन्नै छ, बिस्तारै झार्ने।
है, अडियो टन्नै छ तर अड्किरहेछ। हाम्रो हुलाकी भाइको त अब यहीँ आज मिटिङै हुलाकी भाइको लागि मिटिङ। नाम चाहिँ अमन भाइ हो तर उसको स्टेज नेम हुलाकी भाइ,
प्लिज है, बौद्धमा चिन्नु भएको मान्छेले हुलाके दाई भनेर बोलाउनुहुन्छ, मेरो नाम चाहिँ अमन हो। अनि अस्ति हात मिलाउन आउनु भएको थियो क्या एकजना, यसरी हात मिलाउन, त्यही त हात मिलाउन आउनु भएको थियो, नाम सोधेपछि हुलाकी दाई त थाहा छ, हुलाकी ब्यान्ड त नाम के हो के हो क्या, मेरो नाम चाहिँ अमन हो।
रेस्पेक्ट हो नि।
अमन बस्नेत है उसको नाम चाहिँ। कृपया अब अपकमिङ स्टार हो, हजुरहरूले चाहिँ अब अहिलेदेखि हेरिराख्नु होला है।
मार्केटमा त सिक्स खान्छ, मार्केट त
ल अनि
मिल्दिने रहेछ है, कस्तो राम्रो
मलाई पनि उसको गीतहरू दामी लाग्छ। अहिले हामी गीत सुनेछौँ उसको पनि। सो हामीसँग अहिले हाम्रो खेमे भाइ आउँदैछ। खेमे
खेल्नु
खेमे खेमे
खेमे बौद्धमा आएर गर्नुपर्छ ठेङ्गा बोकेर माने पेमे ए हो कि क्या हो गर्दै।
बवाल गाउँछ
सो let's go guys, हामी चाहिँ एकछिन बस्यो, कफी सफी खाउँ, गफसफ गरौँ।
हो त्यो
के हुनेछ आजको दिन, बाबाल हुनेछ वाला छ होला बाइस सागला बिन्दु स्केरी गर्दै। यो चाहिँ मेरो फेभरेट गीत है। के लागेको छ क्यामेरामा यार? के भनौँ म पागल छु म तिम्रै लागि, तिम्रो के नै छ र दोष, तिमी हाँसेको हेरिरहे सधैँभरि यसरी नै तिम्रो आँखामा आँसु देखे मरिजाऊ साँच्चै हो कि कुरा सबै थाहै छ नि तिमीलाई। हो कि क्या हो? लामो ब्याग खिचेँ।
नमस्ते नमस्ते, म चाहिँ खेमे।
नमस्ते,
हेलो हेलो हेलो, ओहो है, मैले हेरेर हुन्छु। औ के छ मेरो दाइ?
के छ आरामै हो?
ल यार अमन,
सन्चै मजाले एकदम आनन्द दाइ,
आरामै, long time no see.
Bag चाहिन्छ?
Long time no see. के छ म चाहिँ खेमे दाइलाई एकदमै फर्स्ट टाइम, फेरि अब हाम्रो त आज फर्स्ट टाइम होला, एकदमै भेट्न चाहिरहेको थिएँ मैले पनि दाइ, मेरो लागि यसरी बुझिदिनु भयो, धेरै धेरै धन्यवाद।
मैले भेटिरहेको हुन्छ। होला बेबी, फर्स्ट टाइम भेटेको म।
सरी फर
अब ए त्यस्तो भन्नु पर्दैन, ठिक छ नि, बस्नु न।
ल अब यहाँ खतरा हुन्छ नि टक्क।
अब चलपल आगो लाउनु पर्छ यहाँ। अब दन्दनी दन्दनी दुबईको गर्मी यहाँ बढ्छ। अब दुबईको गर्मी केटा हो, दुबईको गर्मी। अब उसले पनि गाना खतरा गाउँदैछ, मैले टिकटकमा देखाएको आम्बो स्वर त फेरि चर्को दान्दै थियो नि त।
अनि अस्ति है गएछ आमा, खतरा गएछ नि त, कहाँ पर्दैन म पनि।
टिकट काट ओए मोटे भाइ, तँ चाहिँ उतै बाहिर गएर टिकट काउन्टरमा बसिरहेको छ, टिकट काट्दै भित्र निस्किरहेको छ।
राम्रो राम्रो हाम्रो कहाँ मैले हाम्रो त्यो भन्दा भिडियो भन्दा गएछ भ्युज
चलपल let's see guys. होला बेबी, सरी मोटे भाइ।
भने त्यो चाहिँ 2 लाख कटायो।
भ्लगमै ल म्युजिक जोनमा पुगेछ हामी।
गीत चाहिन्छ?
भित्र म्युजिक अफ गर भन्न भाइ।
म भागिरहेको छु, पछ्याइरहेको छु तिम्रै यादहरूले, खोजिरहेको छु गन्तव्य तिम्रै मुटुमा। म भागिरहेको छु, पछ्याइरहेको छु तिम्रै यादहरूले नै, खोजिरहेको छु गन्तव्य नै तिम्रै मुटुमा। अब आशै आशमा मरौँ कि बाँचुमा, अब आशै आशमा मरौँ कि बाँचुमा,
भाग्यमानी रहेछौ खै कुनी,
म तिम्रो अँगालोमा
सधैँभरि। माकाडो फडा ए चर्को चर्को
फर्स्ट टाइम त यसरी ट्राई गरेको थिएन, जस्ट अब त्यही पनि भयो, जस्ट कर्डमा मिल्यो भने माया छ, सबजना माया देखाइदिनु पर्ने हुन्छ।
ओला बेबी
इस
ओला बेबी इस के माया छ है सबलाई।
माया छ है सबलाई, हो कि क्या हो यो हो नि त।
होइन दाइको पनि क्या झुन्ड्याएको थियो नि, स्किर स्किर गर्ने दाइले होइन डेन्जर
खुसी लाग्यो तर दामी गाइदियो यार साँच्चै।
होइन दाइ, होइन उसले सिकाएको नि त मलाई the art and the art.
सो अपकमिङ प्रोजेक्ट चाहिँ भाइको हो। so Hulaki पनि सुन्यौँ नि त, अब
खोइ हुलाकी कुन चाहिँ फेरि? हुलाकी सुनेन,
सुनेको छैन? त्यही रिदम त्यही हो नि त, रिदम ल अब
हुलाकी फल्क हो यो, बल्ल बल्ल सिकेको मैले, कहाँ लास्टै गाह्रो न, इरिटेट लागिसक्यो भने मलाई।
अपरिभाषित अपरिभाषित।
अपरिभाषित चाहिँ
ल सुन्यौँ सुन्यौँ।
दाइ 2 लाख बेसी उरे भइसक्यो।
सुनिदिउँ, जाओस् ल जाओस्।
भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही
छैन। वाउ
भावनाहरू पोख्नु पनि अधिकार छैन, तर यो नमान कि भावनाले छैन तिमी कल्पना वास्तविकतामा छैनौ मेरो भ्रम हो, परिभाषित मैले गर्न सक्दिन तिमी मेरा हरेक चाहना
अधिकार बहाना
मेरो मनभित्रका हरेक
खुसी हो मेरो।
मेरो सपना भरि तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
ओ चाहना तर खुसी नै छु
यो माया हो तर केही छैन।
हरेक खुसी हो। दामी दामी।
मेरो सपना भरि
तिमी मेरो
जीवनभरि तिमी
रहनेछौ, मेरो मृत्युसँगै
तिमी पनि
वाह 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 वाह।
तर खुसी नै छु म, स्पष्ट उदासी होस् तर मनका डर लाग्दा कि भावना होलान्, मुटुमा राखिसके तर मनभित्रका
खुसी टाकामा बिन्दु।
तिमीले चाहिँ यो पार्टमा चाहिँ हो चाहिँ यसमा हान्नुपर्ने क्या।
अनि मैले हान्नु लागेको थिएँ।
हो र? ओके, this part चाहिँ फेरि फेरि हान्नुपर्छ है कसम।
है।
ओके।
मेरो मनभित्रका कुनै खुसी हो, मेरो बनाउने। दामी दामी दामी।
मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ।
वाउ, ताली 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 बजा मोटे भाइ, ताली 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 ताली। दामी दामी दामी, खतरा दामी। तिमी क्लास जान्थ्यौ?
हजुरको खिच्नु पऱ्यो नि त, हजुर खिच्नु।
दामी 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 दामी।
ए दामी, कडा कडा नयाँ नयाँ। ए भोलिमा अब मैले हो या ओए भाइ, हुलाकी जाओस् ल एउटा।
उता भ्लग सुरु होस् न।
ए हुलाके भाइ, लाइटर नभएर म पर्खिरहेको। लाइटर खोइ कहाँ गयो? गयो पर्पल।
ए खेमाले खाँदैन यार।
पर्पल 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 लाइटर खोइ त? पर्पल। ओइ खल्छाम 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 तेरो।
कुद्दै आऊ है खेमे, खेमे कुद्दै आऊ है।
मिस्टेकले खल्दिरहेको।
खतरा कुदिने भने।
हो।
हिजो पनि मस्त सुत्दिरह भने लभिङ मलमा होइन, कुद्या कुद्दै गरेर।
कहाँ गएको त?
गिम्बल त सेक्सी रहेछ त।
त्यहाँ गएर भ्लग हानेछ ल।
कुद्दै आउँछ हौ दाइ,
हो हो, कुद्दै आउँछ हौ।
साँच्ची
होइन होला,
हो, कुद्दै आउँछ भने।
कुद्दै आउँछ अरे, हेरौँ है त। अब त्यसपछि हुलाके भाइ गीत सुनिदियो हाम्रो।
भ्लग ओपनिङ गर्दैछ।
उसले पनि भ्लग ओपनिङ गर्दैछ मुर्राले। मुर्रा मुर्रा।
अबुई, नाक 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 नाक
नाक नाक नाक मोटे भाइको नाक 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 नाक। मोटे भाइ के के
अझै तर मोटो भर्छ नि त।
मुर्रा। आऊ आऊ।
मुर्रा
सबजना मेरो भ्लगमा पनि welcome छ। मैले बनाइदिएँ हुलाके ब्यान्डबाट अनि हाम्रो ग्याङकोबाट सबजना है,
ए बनाउनु पऱ्यो नि हुलाके ब्यान्ड मोटे भाइ। अँ वडा नम्बर 6 चलपल
वडा नम्बर 6।
ल welcome वडा नम्बर 6, welcome back to
welcome back.
Ola बेबी
वडा।
होला बेबी सागला बिन्दु मुर्रा आऊ मुर्रा आऊ।
हजुरले अब उता जानु पऱ्यो नि त, यताबाट यतापट्टि यो अनुहार यतापट्टि चाहियो।
ल अब गीत हामी हुलाकी भाइ।
हामी गीत सुन्छौँ होइन, अहिले चाहिँ गीत पुरै गाइरहेको छ मस्त, यतापट्टि फोकस पार्नु मोबाइलहरू गरिरहेको छ।
होइन म गीत त सुनिरहेको थिएँ, धुन आनन्द थियो, बाँसुरी भाइले दामी बजाउँछ नि। ओइ ल ओइ ओइ गाना भाइ
ल अब म खतरा भिडियो गर्नु ल।
सो यो गीतको नाम चाहिँ के फेरि?
हुलाकी या अगाडि नै मेरो भ्लगमा हेरिसक्यो होला तपाईँहरूले, तर फेरि एकचोटि चाहिँ हामी फेरि
अनरिलिज।
यो म
ए हुलाके भाइ
के फेरि?
ल ल जाओस् जाओस् जाओस्, यसमा त मै गाइदिन्छु ल भाइ। खिच त खिच्नुहोस् त, खिच्नुहोस्। हामीसँग अनिस भाइ पनि चाहिन्छ भाइ, दारी काट्ने बेला भएछ।
म जहिले हो नि, म जहिले ह्यान्डसम हुँ दाइ।
यो वान एन्ड ओन्ली हाम्रो खेमे सरको लागि यो गीत चाहिँ। कसम खेमेको ब्रेकअप भएको थियो भनेर सुनेको थिएँ कि,
ए
मेरो लागि रे गीत
खेमेको ब्रेकअप भएको थियो अरे होइन, अनि त्यही भएर उसले चाहिँ सोधेको के फेरि आउला त त्यो दिन, भन न भन।
आउला त हरामी हरामी गाई गर्दै आउँदैन भिडियोमा त, लास्ट हरामी छु भने भिडियोमा चाहिँ म हरामी नै भइदिन्छु।
है हरामी हुनैपर्छ।
अँ
सो यो गीतको नाम चाहिँ के फेरि? भन न माया भन। ए मोबाइलै भङ्गायो त त्यहाँ।
होइन फेरि त्यहाँबाट मोटे भाइ हेर्नु नि, मोटे भाइ हेर्नु न।
हुलाकी क्या गीत गा भनेको यसलाई त भन न भन न मात्रै भन्छ भनेको। ओए हुला गीत गा न यार, हुलाकी भनेको कस्तो हुलाकी गीत पछि
यो पछि गाउँछु, यो बवाल छ कि सुन्नु न।
बाँसुरी भाइ लिनु लाग्छ दामी।
कस्तो भयो दाइ?
तिमीले क्लास लिन्छौ भनेर सोधेको हो,
छैन हौ, त्यही भएर क्लास जानु मलाई चाहिँ त्यो नोटहरू म क्या अब गाह्रो लाग्छ नि त, अरू गीतहरू गाउन गाह्रो लाग्छ, अनि आफूलाई जुन कम्फर्टेबल लागेको गीतहरू मात्रै गाइदिन्छु क्या म।
हुन चाहिँ उनीहरूले प्लान बनाइसकेको थियो अरे, सबैजना आशा थियो अरे
Thank you so much भाइ।
गाउनु मैले हिजो गाएको थिएँ नि त तिमीले, मैले हिजो देखेको थिएँ टिकटकमा,
काम गर्ने। हो एकचोटि भेटेर अब जस्ट 30मा 30 चाहिँ रिटर्न गर्नु गाह्रो हुन्छ नि त उसलाई नि, त्यो प्लान गर्दा पनि खर्च हुन्छ नि त यताउता।
अँ यही गीत उसकोमा हालेको थिएँ, कस्तो भ्युज आयो हेर्नु न। मेरो त भ्युज त आइरहेको छ क्या, म एकछिन उयो गरिदिन्छु अनि।
30मा 30 नै चाहिँ रिटर्न आउँदैन, अलिकति आउँछ।
तर दामी भएको छ नि।
ल एकदमै खुसी लाग्यो दादा र म यहाँ बवाल भइरहेको छ, अनि कसम यसरी खुसी लाग्यो मलाई चाहिँ एकदमै।
राख्यो नि त लोकेसन हेर्न जाँदाखेरि होइन यस्तो सिचुएसनले हो खासमा, यो कसैको गल्ती
म रेस्पेक्टिभ एकदमै दाइलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु, उहाँको कलादेखि उहाँको गलादेखि लिएर सब कुरामा यस खुसी लाग्यो हामी आज बस्न पाउँदाखेरि।
त्यो अप्ठ्यारो नै हुन्छ कसरी गर्ने
हजुरलाई कस्तो लाग्छ?
मेरो रेस्पोन्सिबिलिटी नै हो।
के चाहिँ दामी लाग्यो मलाई त। म्युजिक भनेको के भनेको के भनेको
के हो के भयो?
मुर्रा
मुर्रा
हो कि क्या?
यस के अरे यस्तो क्या मुर्रा आऊ यस के अरे।
के चाहिँ दामी छ भनेको, के चाहिँ हो कि क्या भने के
कस्तो लाग्यो आजको मिटअप भन्नु?
मिटअप दामी भयो होइन, केटाहरूको नि मिटअप भयो, जस राम्रो भयो केटाहरूको नि। अल the best upcoming प्रोजेक्टको लागि। अहिलेदेखि नै मनदेखि नै माया छ, त्यो समयमा म होला नहोला, तर अहिलेदेखि नै साँच्चै छ।
के होला आज मैले भ्लग बनाउनु पाएन दाइकैबाट एकदमै सबजना है प्लिज मुरा ग्याङ सबैजना हेर्नुपर्ने हुन्छ यो।
मुर्रा ग्याङ, मुर्रा मुर्रा ग्याङ, आऊ वाउ
मैले त यस्तो इनर्जी आउँछ कि चिच्याइन्छ नि, यो नै पुरै दुख्छ भने पुरै घाँटी नै भित्र कहाँ दुख्छ भने विकास गराइदिन्छु।
हुन्छ, यत्तिकै चाहिँ हुनुपर्छ चलपल।
कमान कमान
कमान कमान ल कमान कमान केटा हो टोली हो, छ्याप्प छ्याप्प हो कि यहाँ हो।
उताबाट उताबाट आइसक्यो, उताबाट हेर
ल हामी अब एकछिन धैर्य गर्नेछौँ, गफ गाफ गर्नेछौँ, अहिले भेट्नेछौँ फेरि। हामी अब हुलाकी भाइको हुलाक गीत सुन्नेवाला छ, सो त्यसको इन्तजारमा छु।
अब एकछिनमा
होला बेबी
टिकटक भिडियो बनाउनु आउनु तपाईँहरूमा कस्तो होला?
लाग्यो।
बवाल होला त?
अँ दामी हुन्छ, दामी हुने
दामी हुन्छ नि।
सकिन्छु र मैले सकिन्छ है।
होला, सक्छ, सकिन्छ, कसम सकिन्छ, किनकि सक्छ
इमोसनल हान्देऊ न त यही।
ल
होइन। ठिक छ ठिक छ ठिक छ
रोइदेला नि भन्ने
ठिक छ, होइन हुन्छ, होइन होइन त्यो गर्नुपर्ने, यो समय आउँछ नि त यस्तो चिजहरूमा गर्नुपर्छ कसम।
यसरी फेरि सुटमा हाँस्यो भने चाहिँ हजुर। अँ
मिलेर गऱ्यो भने मिलेर ग्रो हुन्छ नि।
अँ भोलिको दिनमा अँ हाम्रो भेनमसले चाहिँ सबै हेरिरहेको छ।
अहिले चाहिँ उहाँले म्यानेज गरिरहनु भएको छ हाम्रो।
त्यही सक्ने जति मात्र हो।
अँ
मैले चाहिँ जस हेर्दा हुन्छु। उता अस्ति उमा पनि देखाएको थिएँ मैले, उमा कहाँ रे लौमा क्या, लुमा इमाडोमा सिटेज।
ए श्रीपेज
सिबिआईमा तिमी नै आएको थियौ है, मैले याद चाहिँ गरेँ, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भयो क्या।
अँ त हजुरले आज दिनुभएको थियो हो र?
मैले तिमीलाई देखाएको थियो, तिमीले चाहिँ मलाई देखेन।
मैले देखाएको थिएन।
हो तिमी म यसरी बसिरहेको थिएँ कुनामा, अनि तिमी चाहिँ उतापट्टि थियो कि, अलिक उतापट्टि बसिरहेको थियो।
ए त्यही भएर म त नत्र हजुर ऊ आएको भए त म बोल्थेँ
अँ तिमीले चस्मा लगाएको थियो तर त्यतिखेर चट्ट चस्मा लगाएर ए हो कि क्या हो होइन, मैले भिडियोहरू हेरिरहेको हुन्छु नि तिम्रो।
होला। हेर्नु त फेरि त्यही भएर म अनि हजुरको
अँ
हरूसँग
खासै हेर्दिनँ, तर आउँछ नि त, तर हेर्नु चाहिँ हेरेर आउँछ फेरि।
अँ
के भन्ने के भन्ने होइन, हेर्छु है म बबालै हेर्छु।
बाबाले हेर्छ होइन, ठिक छ
अँ अहिले चाहिँ हाम्रो त्यो कन्टेन्ट आफू क्रिएटर भएपछि त हेर्नै टाइमै नभयो भने क्या कहाँ कहाँ जस दाइको त एकदम म चाहिँ फेरि बबालै छ है।
त्यो चाहिँ हो है। होइन होइन म पनि बाबाले हो, किनकि केटाहरूको लफडा पनि परेको थियो नि, याद छैन? हाना हानै भएको थियो नि त्यहाँ है।
सानो हान परेर कम्ता लफडा भयो, खुट्टा कामेर अहिलेसम्म बेजोक हुन्छ नि मेरो त, केही डरायो भनेको छ, कहिले भाग्यो भनेको छ होइन।
होइन त्यस्तो होइन, त्यो परेपछि हुन्छ अब ठिक छ, हो त है कभी कभी।
होइन होइन रमाइलो रमाइलो त।
अब गफ गफ भइरहेछ केटा हो। अब यही कुरामा बिस्तारै धैर्य गर्दै धैर्य गर्दै चाहिँ अब हामी चाहिँ खेमको गीत सुन्नेवाला छौँ। गीतहरू मतलब मेरो त सुनिरहेको हो नि त, तर तिम्रो अस्ति मैले सुनेँ नि त टिकटकमा हेरेको थिएँ, दामी के त्यो ताल होइन, एउटा फिल्डमा गइरहेको थियो कि।
मेरो चाहिँ अब तपाईँको सुन्ने
तर अनि यही प्रोजेक्ट तिमीले अब उसँग गर्दैछ होइन, हुलाकी हुलाकी पछि भाग्यमानी।
यो चाहिँ फेरि आएन रे, यो चाहिँ लिक होइन रे,
लिक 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 अलि लिक नगरौँ।
के हुँदैन लिक भने के हुँदैन, ए आफ्नै लोकल हुनु पऱ्यो नि।
के पनि हुन्छ प्रमोसन भइरहेको हुनु त।
के हुँदैन। हुलाकी र अर्को
गीत कुन हो त भनेको छैन नि, ब्यान्डको नाम हो नि त होला।
हुलाकी र अर्को भाग्यमानी।
ए दाइ नामै भन्दैन दाइले।
झन् गाह्रो होइन।
भाग्यमानी
तैँले त भाग्यमानी मेरो भ्लगमा छ त भाग्यमानी भन्ने गीत हो।
छ गीत त छ, नभन्नु भने कि अलि लिक नगरे कि।
ए हो,
अब यो होइन, यो भाइरल भइसक्यो, अब थाहा हुन्छ, यो हाल्नुपर्छ अब।
सो
यो उयो गर हुन्छ
झन् आए पनि होइन, बबाल हुन्छ कहाँ ल
है सरी मैले चाहिँ बिचमा प्याचै बोलिदिएँ है केटा हो होइन, तर दामी कसम दामी रोल हुन्छ होइन, त्यही हिसाबले चाहिँ खेल्नुपर्छ।
I'm trying my best दाइ, म सकेसम्म मलाई चाहिँ कस्तो भने म पनि आउन खोजिरहेको छु क्या यो क्यारेक्टरमा, क्या मन लागिरहेको थियो क्या।
सक्छ के सक्छ, तर लिरिक्सदेखि लिएर म्युजिक सबै क्याची एकदम
म्युजिक त दाइ म त बडै खतरा लाग्यो क्या त्यो म्युजिकै, सिधै म भेट्न आएको त उसलाई, हामी ट्याक्क
है है। त्यही त
मान्छेले अपकमिङ स्टार भन्छ, ऊ अहिले नै स्टार हो क्या।
कुरा मिलिहाल्यो।
अहिलेदेखि नै स्टार्ट भइसक्यो।
म अहिले नै
फेरि नाक चाहिँ फुलाइहाल्छ अमन बस्ने है, उसको नाम चाहिँ फेरि नचिने, फेरि एकचोटि होचेर अमन बस्नेत मेरो भाइ।
खेमे साथीसँग कस्तो हुन्छ कोलाबोरेसन हेर्दै जानु होला।
तर दामी हुन्छ, I hope बेस्ट.
कसले अब म खेमे
त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला।
कस्तो यो खेमे चाहिँ केमा पर्यो?
जन्मिन्छ अनि
अनि
हुलाकी ब्यान्ड प्लस खेमे कस्तो होला कम्बिनेसन अनि
आर्ट जन्मिन्छ अनि आर्ट जन्मेर खतरा हुन्छ अनि बुम ब्लास्ट
खान्टा छैन रे, त्यस्तै जिउले ल्याउँदै हुन्छ, के चाहिँ छ जे ल्याउँदा पनि हुन्छ कि केही फरक पर्दैन, हुन्छ।
फ्यान्टा छैन भने ड्यु ड्यु स्लाइस होइन हो नि, मुखको स्वाद मात्रै हो नि, लास्टमा पुग्ने आखिरमा कहाँ पेटमा हो नि, त्यहाँ सुसुमा हो।
स्लाइस भयो हुन्छ होला, खानु पाए भइहाल्यो नि भने होइन। अनि त्यही हो, लास्टमा जाने त्यही एकछिन अघि हानेर आइसकेको थियो
अब फेरि जानुपर्छ एकछिनमा, खानु पऱ्यो जानु पऱ्यो हो कि क्या हो गर्दै होइन।
फेरि अब खानु पऱ्यो।
चलपल तिमीले भ्लग किन नगरे ला हो र
भ्लग डेन्जर ऊ चार्जै छैन हेर्नु न। चार्ज पनि छैन मेरोमा त, स्टोरेज फुलहरू कस्तो तनाव भइरहेको छ।
है, डिलिट हानिदिनुपर्छ नि त नि।
मेरो डिलिट कुन डिलिट हान्ने किन हान्ने भयो क्या, मैले अपलोडै हालेको छैन कति भिडियोहरू, अहिले त भिडियो नै हाल्न पाइरहेको छैन क्या।
ए हो ला ठिक छ ठिक छ ठिक छ।
अब बिटिएसहरू हाल्नुपर्छ।
ल गाइज हामी चाहिँ एकछिन अब धैर्य एकछिन गफसफ गरेर अब हामी फेरि म्युजिकतिर जानेछौँ।
बिटिएस
ए बिहान अँ कहाँ हुन्छ
अल बाबी सागला बिन्दु हो कि क्या हो। यो गीतको नाम छ हुलाके दाई। सो यो चाहिँ मेरो one of the favourite song. यो चाहिँ अमन बस्नेतले गाउँदैछ यो गीत, किनकि मैले सबसे अगाडि सुनेको उसको चाहिँ यो गाना हो। सो यो गीत चाहिँ मेरो favourite, one of the best, Sagala Bindu. सुरु गरौँ न राजा। 3 2 दियो फ्लोमा।
साइकलमा चढेर ठुला ठुला सहरमा कोही आफ्नो नलाग्ने रहेछ कि मलाई चाहिँ उनीकै यादले सताउने। कस्तै छिन् उनी, कस्तो छ उनीलाई, निकै पो भएछ नभेटेको मेरी संसारलाई। ए हुलाके दाई पठाइदेऊ पत्र है मेरी
मेरी उनीलाई।
उनीलाई ए हे हुलाके दाई पठाइदेऊ पत्र है मेरी संसारलाई।
संसार
लाग्ने रे।
हामी सँगै नहुँदाखेरि नै शून्य त बन्ने छ।
अरे अरे
हामी सँगै नहुँदाखेरि नै मेरो सानो संसार, मेरो सानो संसारको ठुलो उपहार तिमी, दैवलाई पुकार्दा पाएको आश तिमी।
फुल नै हो तिमी तर काँडा नभएको तिमी, किन पोल्छ छाती मेरो सम्झिँदा नि गाह्रो। फुल नै हो तिमी तर काँडा नभएको तिमी, किन पोल्छ छाती मेरो सम्झिँदा नि गाह्रो। फुल नै हो तिमी तर काँडा नभएको तिमी, किन पोल्छ छाती मेरो सम्झिँदा याद हाम्रो।
हुलाके दाई पठाइदेऊ पत्र मेरी मेरी ओ।
यो गीत त मलाई सुनाएको छैन रहेछ नि त नि।
यो गीत हो नि त खतरा मेरो।
होइन, फेरि ओरिजिनलमा सुन्दा चाहिँ दामी छुट्टै रहेछ नि त।
दामी। हुलाके दाई
ओरिजिनलमा चाहिँ सुनेको थिएन है हामीले, के के हो ओरिजिनल मात्रै सुने।
दामी दामी। कस्तो लाग्यो?
यो Cut
cut cut हो कि क्या हो? दामी रहेछ तर, दामी दामी। Thank you so much guys, धेरै धेरै धन्यवाद। अनि खेमलाई पनि एकदम धेरै धेरै धन्यवाद।
thank you so much दादा, एकदम फाइनली भेट्यो।
यहाँ भेट भयो आज फाइनली, फर्स्ट टाइम कति धेरै पछि होइन। मैले भिडियो चाहिँ फलो गरिरहेको थियो, सो दामी लाग्यो।
धेरै धन्यवाद। म पनि एकदम दाइको त म कहाँ, मभन्दा त हजुरको धेरै अगाडिबाट हसल गर्दै आउनुभएको। जस दुवैको स्टोरी छुट्टै छ, त्यो पनि गर्दैछौँ हामी दाजुभाइ, हसल गर्दैछौँ, अझै पनि गर्नुपर्ने
गर्दैछौँ,
पहिलाको स्ट्रमिङ कस्तो थियो, कस्तो थियो, कन्फ्युजिङ भयो क्या।
हुन्छ। रमाइलो जस खुसी लाग्यो भेटेर चाहिँ। अब यस्तै दुःख सुख यसो कहिले काहीँ भेटिहाल्यो
गर्नु पऱ्यो, त्यो त गर्नै पऱ्यो नि होइन। Thank you so much. अनि सबैजनालाई thank you so much. भेनमसलाई, राज भाइलाई, अमनलाई, क्रिस भाइलाई, हाम्रो मुसरी के अरे होइन मुरली भाइलाई नि, हाम्रो भोकलिस्ट हाई भोकलिस्टलाई, अनि हाम्रो ह्यान्डसम अनिस भाइलाई पनि धेरै धेरै माया छ।
मुसेको छोरो ए। माया छ, माया छ।
मोटे भाइलाई भनिसक्यो, उता हेर्दै हेर्दैन नि। अनि हाम्रो दिदी उता खैरनी दिदीलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much, love you all. आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु।
हौला बेबी इस्क्री माया छ है सबलाई।